इजरायली विदेश मन्त्रीसँग परराष्ट्र मन्त्री साउदको फोन वार्ता, नेपालीको शव ल्याउन सहजीकरणको आग्रह। प्रधानमन्त्री दाहालले अध्यक्ष लिङदेनलाई भने कोशीमा सहयोग गर्नुहोस्, अब सँगै हिँडौं, सम्भावनाका सबै ढोका खुल्ला छन्, लिङदेनको भनाई। इजरायलबाट नेपालीको शव यथाशीघ्र ल्याउन सरकारसँग कांग्रेसको आग्रह। सशस्त्र द्वन्द्वकालमा यौन हिंसामा परेका व्यक्तिले उजुरी दिन पाउने, उजुरी दिन 3 महिनाको समय तोकियो। काठमाडौँमा जारको पिउने पानीमा लामखुट्टेको लाभा, 1 लाख जरिवाना। तीनकुने सामूहिक हत्यामा थप अनुसन्धानको बाटो खुल्ला राखेर आज फाइल बुझाउँदै प्रहरी। तलब खुवाउन नसकेपछि वीर अस्पतालका कर्मचारी हटायौं, स्वास्थ्य मन्त्रीको स्पष्टीकरण। अस्पतालको सेवा प्रभावित। नयाँ बस पार्कबाट 24,000 यात्रुले लिए दशैंका लागि अग्रिम टिकट। यात्रा सहज बनाउन दुई व्यस्त राजमार्ग तत्काल मर्मत गरिने। काठमाडौँमा भूकम्पको धक्का महसुस। शनिबार संयुक्त राष्ट्रसंघका महासचिवले संसदको संयुक्त सभालाई सम्बोधन गर्ने तयारी। आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई सरकारले बोलायो वार्तामा। भैरवाको युनिभर्स मेडिकल कलेजका विद्यार्थी आन्दोलित। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले 45% कमिसनको विरोधमा आन्दोलन जारी, 3 जना घाइते। विमानस्थल आसपास सङ्घा उडाउँदा उड्डयन प्राधिकरणमा तनाव, प्रहरीको सहयोग मागियो। नलप्रासीबाट 9.5 लाख बराबरको पटेका बरामद। लुक्लाको उडान 4 दिनदेखि ठप्प। मन्थलीका होटेलले मनपरी गरेको पर्यटकको गुनासो। गाजा वरपर 1500 हाम्स लडाकु मारिएको इजरायलीको दावी। घुस लिएको आरोपमा चीनमा पूर्व खेलकुद प्रमुखलाई पक्राउ गर्न आदेश। मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्ने, वर्षा कायमै। र अन्त्यमा हातखुट्टा हिलोले खाने समस्याको कारण र उपचारका लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। इजरायली विदेश मन्त्रीसँग परराष्ट्र मन्त्री साउदको फोन वार्ता, नेपालीको शव ल्याउन सहजीकरणको आग्रहको प्रसंगबाट। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहोनसँग टेलिफोनमा कुराकानी गरी हाम्सको आक्रमणमा ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री साउद र समकक्षी कोहोनबीच मंगलबार दिउँसो भएको कुराकानीमा मृत्यु भएका नेपाली नागरिकको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन पनि विदेश मन्त्री कोहोनसँग आग्रह गरेका हुन्। इजरायलमा 10 जना नेपालीको मृत्युको खबरले हामीलाई स्तब्ध बनाएको छ। उहाँहरू विश्वविद्यालयका विद्यार्थी हुनुहुन्थ्यो, कुराकानीका क्रममा साउदले भनेका छन्। अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत उहाँहरू इजरायल जानुभएको थियो। दुखद घटनाले गर्दा उहाँका परिवारका सदस्यहरू दुखी र चिन्तित हुनुहुन्छ, उनले भनेका छन्। कुराकानीका क्रममा परराष्ट्र साउदले इजरायली विदेश मन्त्री कोहोनसँग विद्रोही हाम्स समूहको आक्रमणमा परी 10 जना नेपाली नागरिकको मृत्युले स्तब्ध बनाएको बताएका छन्। साउदले मृतकहरूको पार्थिव शरीरलाई जति सक्दो चाँडो स्वदेश फर्काउन आवश्यक रहेको भन्दै थोरै ढिलाइले पनि परिवारका सदस्यहरूमा झन पीडा थप्ने जानकारी कोहोनलाई गराएका छन्। त्यसका लागि इजरायल सरकारसँग नेपाली दूतावासले आवश्यक समन्वय गर्ने इजरायली विदेश मन्त्री कोहोनसँग बताएका छन्। मन्त्री साउदले आक्रमणमा परी घाइते भएका 4 जना नेपाली नागरिकको स्वास्थ्य उपचार र हेरचाहमा सहयोग गरिदिन पनि इजरायल सरकारसँग आग्रह गरेका छन्। उनले आक्रमणपछि सम्पर्कविहीन बनेका एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि सरकारको तर्फबाट अनुरोध गरेका छन्। मन्त्री साउदले इजरायली सेनाले सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपाली नागरिकलाई खानपिन लगायतका आधारभूत आवश्यकताका लागि सहयोग गरिदिन पनि मन्त्री कोहोनसँग आग्रह गरेका छन्। अहिलेसम्म अन्य नेपाली सुरक्षित अवस्थामा रहेको जानकारी पाएका छौं। यद्यपि उहाँहरूमध्ये धेरैजना बंकरमा बसिरहनु भएको जानकारी प्राप्त भएको छ। कोहनसँगको संवादको क्रममा साउदले भने उहाँहरू खाना र पानी जस्ता आधारभूत आवश्यकताका लागि निरन्तर साथीभाइ र परिवारलाई फोन गरिरहनु भएको छ। यस विषयमा पनि उचित सहयोगका लागि हामीले इजरायल सरकारसँग आशा गरेका छौं। बंकरमा बसेका केही नागरिकले सुरक्षित वासस्थानका लागि आग्रह गरिरहेका पनि मन्त्री कोहनलाई जानकारी गराएका छन्। मन्त्री साउदले परराष्ट्र मन्त्रालयले इजरायलमा रहेका नेपाली नागरिकहरूको विवरण संकलन गरिरहेको र विवरण संकलन भएपछि सहजीकरणका लागि इजरायल सरकारसँग आवश्यक सहयोगका लागि आग्रह गर्ने बताएका छन्। उनले नेपाल फर्किन चाहने नेपाली नागरिकहरूको विवरण संकलन गरिरहेको भन्दै पूर्ण विवरण संकलन भएपछि नेपाल सरकार सहजीकरणका लागि इजरायल सरकार समक्ष आवश्यक सहयोगका लागि आग्रह गर्ने जानकारी समेत गराएका छन्। कुराकानीका क्रममा मन्त्री साउदले हामास समूहले गरेको आक्रमणबाट भएको जनधनको क्षतिप्रति सहानुभूति व्यक्त गर्दै दुखद घडीमा नेपाल सरकार इजरायल सरकारसँग एकताबद्धता समेत जाहेर गरेका छन्। इजरायली विदेश मन्त्री कोहनले हामास समूहलाई आतंककारीको संज्ञा दिँदै उनीहरूको आक्रमणमा परी 10 जना नेपालीले ज्यान गुमाउनु परेको प्रति समवेदना व्यक्त गर्दै घाइते नेपाली नागरिकको स्वास्थ्य लाभको कामना गरे। साथै उनले इजरायल अहिले कठिन मोडमा रहेको समेत मन्त्री साउदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कोशी प्रदेशमा सरकार गठनका लागि सहयोग मागेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भएको भेटमा प्रधानमन्त्री दाहालले सो प्रस्ताव राखेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि कुरा गर्दै लिङ्गदेनले भने, म आफ्नै काम लिएर गएको थिएँ, तर त्यहाँ पुगेपछि कोशी प्रदेशको सरकारको विषयमा कुरा उठ्ने नै भयो। प्रधानमन्त्रीज्यूले अब के गर्ने भनेर सोध्नुभयो, सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। प्रधानमन्त्रीले सरकार गठनमा सहयोग गर्न अनौपचारिक प्रस्ताव राखेपछि यसबारे ठोस सहमति भने बनि नसकेको लिङ्गदेनले स्पष्ट पारेका छन्। अहिले गठबन्धन पक्षकै सरकार बन्नलाई अङ्कगणित पर्याप्त छ, 47 संसद पुगिहाल्छ उनले भने, तर गठबन्धन भित्र नै कसलाई अगाडि बढाउने भन्नेमा एकमत देखिएको छैन। उहाँहरू यस विषयमा प्रष्ट भएपछि मात्र हाम्रो धारणा बनाउँछौं उनले भनेका छन्। कसलाई अगाडि सार्ने विषयमा गठबन्धनबाट निर्णय भएपछि मुख्यमन्त्री बन्न इच्छा गर्ने व्यक्तिले कस्तो प्रस्ताव ल्याउँछ त्यसैको आधारमा आफ्नो पार्टी अघि बढ्ने उनले जिकिर पनि गरेका छन्। आफ्नो पार्टीले अहिले नै हतार गर्ने पक्षमा नरहेको उनको भनाइ छ। लिङ्गदेनले भने, सहकार्यका लागि सबै ढोका खुल्ला छ, तर जो अगाडि सर्ने हो इच्छा गर्ने कुरा ल्याउनु पर्यो, किन सघाउनु पर्ने, खुलाउनु पर्यो। हामी सरकार बनाउन उत्सुक भएर जाने योजनामा छैनौं उनले भनेका छन्। इजरायल आक्रमणमा परी निधन भएका नेपालीहरूप्रति नेपाली कांग्रेस संसदीय दलले शोक प्रस्ताव पारित गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोसे हलमा मंगलबार बसेको दल बैठक शोक प्रस्ताव पारित गरेर सकिएको हो। बैठकमा परराष्ट्र एनपी साउदले इजरायलमा हमासको युद्धबाट प्रभावित नेपालीहरूको अवस्थाबारे जानकारी गराएका थिए। कांग्रेसले इजरायल आक्रमणमा परी निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन सरकारसँग आग्रह गरेको संसद प्रदीप पौडेलले बताएका छन्। घाइतेहरूको स्वास्थ्य उपचार गर्न, बेपत्ता नेपालीहरूको तत्काल खोजी गर्न र अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार र सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारसँग माग गरेको पौडेलले बताएका छन्। उनले घटनाका पीडित एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना भएका नेपालीलाई तत्काल फिर्तीका लागि आवश्यक समन्वय र शीघ्र पहल कदमी लिन पनि सरकारलाई आग्रह गरेको हो। घटनामा घाइते भएका दाङका प्रवीण डाँगी, सल्यानका विधान सेजुवाल र गोर्खाका हिमाचल कटेलको सरकारको खर्चमा तत्काल उपचारको व्यवस्था मिलाइदिन माग गरेको छ। साथै सम्पर्कविहीन भएका कञ्चनपुरका विपिन जोशीको तत्काल खोजी गरी उद्धार गर्न समेत कांग्रेस संसदीय दलको बैठकले माग गरेको छ। यस्तै कांग्रेसले इजरायल आक्रमणमा घाइते भएकाहरूको सरकारको खर्चमा उपचार गर्न माग गरेको छ। कांग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले 10 जना नेपाली विद्यार्थीको समेत ज्यान लिने गरी हामासले गरेको आक्रमणको भर्त्सना गरेको छ। सशस्त्र द्वन्द्वकालमा जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसामा परेकाले उजुरी दिन पाउने भएका छन्। कानून न्याय तथा मानव अधिकार समितिबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धमा गठित उपसमितिले सशस्त्र द्वन्द्वकालमा यौन हिंसामा परेका व्यक्तिलाई उजुरी दिन 3 महिनाको समय प्रबन्ध गर्ने विषयमा सहमति जुटेको हो। यसअघि सरकारले ल्याएको विधेयकमा यो विषय समेटिएको थिएन। समितिलाई उपसमितिले मंगलबार बुझाएको प्रतिवेदनमा भनिएको छ। अध्यक्ष तथा संसदको पदमा नियुक्ति भएपछि आयोगले सशस्त्र द्वन्द्वको क्रममा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसामा परेका पीडित वा निजको तर्फबाट उजुरी दिन छुट भएको भए आयोगमा उजुरी दिन एकपटकको लागि 3 महिनाको म्याद लिई सार्वजनिक सूचना प्रकाशन गरी आयोगले उजुरी माग गर्नेछ। 10 वर्षे सशस्त्र द्वन्द्वकालको क्रममा करिब 3000 महिला बलात्कारमा परेको जनाइएको छ। यौन हिंसामा परेका महिलाहरूले बलात्कार र यौन हिंसाका घटना छानबिनका लागि विशिष्टीकृत इकाइ गठनको माग गर्दै आएका छन्। पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा बलात्कार र यौनजन्य हिंसाका घटनाको छानबिन गरी सत्य तथ्य स्थापनाका लागि एक विशिष्टीकृत इकाइ गठन गर्न माग गरेका हुन्। सशस्त्र द्वन्द्वकालका बेला यौन अपराधका घटना सयौं भए पनि कहीँ कतै अभिलेख नभएकाले पीडितहरू न्यायका लागि संघर्षरत रहेका छन्। काठमाडौँ महानगरपालिकाले जारको पिउने पानी उत्पादन गर्ने एक कम्पनीलाई 1 लाख जरिवाना गरेको छ। अनुगमनको क्रममा त्रिवेणी एभरेज एन्ड स्टिजले उत्पादन गर्ने जारको पानीमा लामखुट्टेको लाभा फेला परेपछि महानगरले 1 लाख रुपियाँ जरिवाना गरिएको महानगरले जनाएको छ। जारको पानीमा लामखुट्टेको लाभा भेटिएपछि महानगरको अनुगमन टोलीले बालाजु औद्योगिक क्षेत्रमा रहेको उद्योगमा गएर अनुगमन समेत गरेको महानगरका अनुगमन निरीक्षक डाक्टर अवधेश शाहले जानकारी दिएका छन्। अनुगमनको क्रममा उद्योग क्षेत्रमा समस्या नदेखिए पनि जहार फोहोर भएको कारणले लाभा भएको हुन सक्ने भन्दै जरिवाना तिराएको उनले बताएका छन्। जारको पानी भर्दा अबदेखि निर्मलीकरण गरेर मात्रै भर्न उद्योगलाई सचेत गराइएको छ, झाले भनेका छन्। पानीको ल्याब रिपोर्ट प्रत्येक महिना पानी ढुवानीकर्तालाई दिन उद्योगलाई निर्देशन दिने काम भएको उनले बताएका छन्। तिनकुने स्थित दिव्य स मिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले आज बुझाउने तयारी गरेको छ। 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउने पर्ने बाध्यता भएका अनुसार आज प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। तर अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौं उनले भनेका छन्। यसबारे जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। उनले समिलको बन्द गेटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत करारका कर्मचारी हटाएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कोभिड-19 को बेला नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्था रहेको दावी गरे। अर्थ मन्त्रालयको 1 अर्ब 23 करोड रुपैयाँ फाजिलमा खर्च भएको छ। प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो उनले भने। सधैँभरि फालिजका लागि बाँड्न सक्ने अवस्था भएन। वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीको करार स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा थप नगर्ने निर्णय भएको थियो। यसले अस्पतालको सेवा प्रभाव प्रभावित भएको छ। मन्त्री बस्नेतले भने चाँडो नयाँ भर्नाको प्रक्रिया वा दरबन्दी सिर्जना गर्ने बताएका छन्। स्वास्थ्य कर्मी उत्पादन निकै कम भएको भन्दै उनले छिट्टै चिकित्सा शिक्षा ऐन संशोधन गरिने समेत बताएका छन्। काठमाडौँको गंगब स्थित नयाँ बसपार्कबाट 24,340 यात्रुले दशैं तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेदेखि चाडपर्वलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। पहिलो दिन मात्र 24,340 यात्रुले टिकट लिएको नयाँ बसपार्कका सञ्चालक लोसे बहुउद्देश्य प्रणालीका प्रवक्ता पंकज मल्लले जानकारी दिएका छन्। अग्रिम टिकट लिनका लागि आइतबार रातिदेखि नै यात्रुहरू नयाँ बसपार्कमा आएर लाइन लागेका छन्। नयाँ बसपार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवाजावत हुँदै आएका छन्। सरकारले सोमबारदेखि लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्षित गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटस्थापनादेखि खुलाउने तयारी गरेको छ। नयाँ बसपार्क क्षेत्रमा चाडपर्वको समयमा हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले थप जनशक्ति परिचालन गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिषदका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले यात्रुहरूको सुरक्षाका लागि 50 भन्दा बढी प्रहरी सादा पोसाकमा परिचालन गरिएको जानकारी दिए। उनले काठमाडौँ जिल्लाका लागि मात्रै विशेष सुरक्षा योजना अन्तर्गत 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको बताइएको छ। यसैबीच स्तर उन्नति र निर्माणका लागि भत्काइएका व्यस्त राजमार्ग सवारी साधन सञ्चालनका लागि सहज हुने गरी मर्मत गरिने पनि जानकारी दिइएको छ। काठमाडौँमा भूकम्पको धक्का महसुस भएको छ। हिजो साँझ 5 बजे काठमाडौँमा भूकम्पको धक्का महसुस भएको हो। खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार काठमाडौँ सुन्धारा केन्द्रबिन्दु भएर 3 रेक्टर स्केलको भूकम्प गएको हो।
सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई वार्तामा बोलाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मागको सम्बोधन छलफलबाट नै हुने भएको काममा फर्कन आग्रह गरेको छ। कर्मचारी केन्द्रीय संघ समिति र स्थानीय तह कर्मचारी संयुक्त माग कार्यान्वयन परिचालन समितिले दैनिक काठमाडौँको माइती घर मण्डलादेखि बानेश्वरसम्म नियमित प्रदर्शन गर्दै आएको छ। 15 असोजदेखि सडक आन्दोलन थालेका स्थानीय तहका कर्मचारीले 19 असोजदेखि नियमित कामकाज समेत रोक्दै आएका छन्। मन्त्रालयले स्थानीय तहका कर्मचारीका मागका सम्बन्धमा छलफलका लागि उपयुक्त निकास निकाल्न सकारात्मक रहेको बताउँदै वार्तामा आउन आह्वान गरेका छन्। भैरवाको Universe College of Medical Science and Teaching हस्पिटलका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। क्याम्पसको प्रिन्सिपलले अनावश्यक टर्चर दिने गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले प्रिन्सिपल प्राध्यापक डाक्टर लक्ष्मी पाठकको राजीनामा माग गरेका छन्। एक महिना अघि मात्रै प्रिन्सिपलमा नियुक्त भएकी पाठकको विद्यार्थीहरूले नै राजीनामा माग गरेका हुन्। प्रिन्सिपलमा नियुक्त भएर आएपछि पाठकले एमबीबीएस तेस्रो, चौथो र पाँचौं वर्ष तथा इन्टर्नसिप गर्ने विद्यार्थीहरूका लागि नयाँ ड्रेस कोड लागू गरेकी थिइन्। विद्यार्थीहरूले उक्त ड्रेस कोड मान्य नहुने भन्दै विरोध जनाएका थिए। सुरुमा सामान्य जस्तै देखिएको यो विषय पछि गएर विद्यार्थीहरूले पाठकको नै राजीनामा माग्न थालेका हुन्। केही दिनदेखि युनिफर्मको नाममा क्याम्पसले विद्यार्थीहरूलाई दमन र मानसिक यातना दिँदै आएको आरोप लगाएका छन्। प्रिन्सिपल भएर आएसँगै पाठकले सबै विद्यार्थीहरूका लागि पाइन्ट र सर्टको व्यवस्था गरेकी थिइन्, तर महिला विद्यार्थीहरूले लामो समयसम्म पाइन्ट र सर्ट लगाएर इन्टर्न गर्न नसकिने भन्दै विरोध जनाएका थिए। त्यसरी विरोध जनाउने अन्तिम वर्षका विद्यार्थीहरूलाई परीक्षामा समेत रोक लगाइएको विद्यार्थीहरूको भनाइ छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गर्दै आएको आन्दोलनको क्रममा प्रहरी हस्तक्षेप हुँदा 3 जना घाइते भएका छन्। मंगलबार गरिएको भन्सार विभाग घेराउको क्रममा प्रहरीसँग सामान्य झडप हुँदा 3 जना आजपाका कार्यकर्ताहरू सन्तोष यादव, कनक सिंह र रन्जु शाह घाइते भएका हुन्। घाइते मध्ये सन्तोषको औंला भाँचिएको छ भने रन्जुको टाउकोमा चोट लागेको अध्यक्ष शाहले जानकारी दिएका छन्। यस्तै रन्जु धरपकडका क्रममा लडेर बेहोस भएको उनको भनाइ छ। घाइते मध्ये सन्तोष अस्पताल भर्ना भएका छन्। 3 दिन यता आजपाले भन्सार नियमावलीमा रहेको गलत प्रावधान खारेजीको माग गर्दै आन्दोलन गरिराखेको छ। सरकारी कर्मचारी मार्फत राजस्वमा हुने 45% कमिसन व्यवस्था गलत भएको खारेज हुनुपर्ने माग रहेको छ। यसैबीच शाहले एक विज्ञप्ति जारी गर्दै प्रहरी हस्तक्षेपको विरोध गरेका छन्। उनले छिट्टै दोस्रो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गरिने पनि बताएका छन्। संघर्षको क्रममा हाम्रा नेता, कार्यकर्ता तथा न्यायप्रेमी जनतामाथि प्रहरी शासनबाट धरपकड र बल प्रयोग भएकोमा खेद प्रकट गर्दै संघर्षका कार्यक्रममा सहभागिता जनाउनुहुने सबैप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छौं, उनले भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चंगा उड्दा प्रशासनलाई हैरानी भएको छ। दशैं नजिकिँदै गर्दा आसपास बस्ने बालबालिकाले उडाएको चंगा टेक अफ र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग मागेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकृतका अनुसार आसपास चंगा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। चंगा नउडाउन भन्दै प्राधिकरणले सूचना जारी गरेको थियो। जहाज आउने र उडाउनेमा चंगा देखिरहेको छ। त्यस्तोमा यसले हवाई सुरक्षामा गम्भीर असर पर्न सक्छ। विमानस्थल उडान प्राधिकरणमा कार्यरत एक अधिकारीले भने मौसम सफा हुँदै जाँदा चंगाको संख्या थप बढ्छ, यस्तोमा जोखिम अझै धेरै हुन्छ। विमानस्थलमा चराका कारण समस्या हुन सक्ने भन्दै भगाउन सिकारी समेत राखिएका छन्। पश्चिम नलप्रासीबाट 9.5 लाख बराबरको पटेका बरामद गरिएको छ। सशस्त्र प्रहरीले जिल्लाको रामग्रामबाट प्रदेश 30016 1138 नम्बरको पिकअप र चालकसहित 9.5 लाख बराबरको पटेका नियन्त्रणमा लिएको हो। भारतबाट महेशपुर भन्सार नाका हुँदै भित्राएको पटेका बिक्रीका लागि लाग्ने क्रममा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल 26 नम्बर गणका नायब उपरीक्षक यज्ञमान साउदले जानकारी दिएका छन्। बरामद पटेका नष्ट गर्ने र जीपलाई महेशपुर भन्सार कार्यालयमा बुझाइएको जनाएको छ। सवारी चालक भने फरार छन्। चाडपर्व नजिकैसँगै भारतबाट पटेका लुकाई छुपाई भित्राउने र विभिन्न शहरमा बिक्रीका लागि लग्ने प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र युवा संघका इन्चार्ज महेश बस्नेत आफूसँग डराएको बताएका छन्। युवा संघले परसाईलाई मोसो दलेपछि मंगलबार आफ्नै घरमा पत्रकार सम्मेलन गरेर परसाईले देश बचाउनु पर्छ भन्दा आफूमाथि दुर्व्यवहार भएको भन्दै अब एमालेसँग खेल सुरु भएको बताएका हुन्। म खुसी छु, मैले त नागरिक बचाऊ, देश युवाविहीन भयो, जनताले दुःख पाए भन्दा मलाई दुर्व्यवहार भयो उनले भने। एमाले कसको पार्टी रहेछ भन्ने देखियो, तस्करको पार्टी एमाले भन्ने प्रमाणित भयो उनले भनेका छन्। गरिबको आवाज उठाउँदा मलाई कालो मोसो दलियो, यसको जवाफ जनताले फर्काउँछन् उनले भनेका छन्। उनले एमाले आफूसँग डराएको भन्दै खेल सुरु भएको पनि बताएका छन्। हिजोदेखि खेल सुरु भयो, एमाले मसँग खेल सुरु गर्यो, मैले आजबाट पत्रकार सम्मेलन गर्न सुरु गरे प्रसाईले भने। खेल बन्द भएको छैन। उनले केपी ओली हजुरबा भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी श्रेष्ठमा धेरै राजनीतिक चरित्र रहेको बताए। हजुरबुबामा राजनीतिक चरित्र देखिएन, बरु प्रचण्ड र नारायण काजी श्रेष्ठमा राजनीतिक चरित्र देखियो प्रसाईले भनेका छन्। एमाले मलाई ठूलो गुण लगायो, नेता बनायो, ट्रेडमार्क बनायो, एमालेसँग प्रतिस्पर्धा गर्ने दुर्गा प्रसाई हो भन्ने ठान्यो उनले भनेका छन्। प्रसाईले यो व्यवस्था नै परिवर्तन गर्नुपर्ने भन्दै यही अवस्था रहे देशमा लास उठाउने मान्छे समेत नहुने बताएका छन्। उनले सर्वहारा वर्गको कुरा उठाउँदा आफूले कुनै गल्ती नगरेको भन्दै तस्करको नायक को हो भन्ने कुरा आफूलाई मोसो लगाएपछि पुष्टि भएको पनि बताएका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाह बालेनले महानगर मातहतमा रहेका कुकुरको व्यवस्थापन गर्न बन्ध्याकरण अभियान चलाउने घोषणा गरेका छन्। कुकुर व्यवस्थापन हुन नसकेको गुनासो आउन थालेपछि महानगरले बन्ध्याकरण र रेबिस विरुद्धको खोप अभियान सञ्चालन गर्ने उनले जानकारी दिएका छन्। बालेनले भनेका छन्, चुनावका बेला घर दैलो गर्दा होस् या कल सेन्टरमा गुनासो काठमाडौँको मुख्य समस्या मध्ये कुकुर व्यवस्थापन रहेछ। पशु कल्याण र पशु अधिकारका लागि हामी सचेत छौं। यसकारण सामुदायिक कुकुर र बिरालोको संख्या सीमित गरेर भएकाहरूलाई बस्न र बाँच्न उचित वातावरण तयार पार्ने कार्यक्रम सञ्चालन गर्दैछौं उनले भनेका छन्। मंगलबारबाट महानगरपालिका 9वटा वडामा 4, 7, 9, 11, 14, 15, 25, 31 र 32बाट एकैसाथ बन्ध्याकरण र खोपका कार्यक्रम चलाउने उनले जानकारी दिएका छन्। आउँदो 3 महिनाभित्र 5800को बन्ध्याकरण र 16,000लाई रेबिज विरुद्धको खोप दिने योजना पनि भएको उनले सुनाएका छन्। काठमाडौँ उपत्यकामा डेंगू संक्रमितको संख्या बढ्दै गएको छ। 2 साता यताको तथ्याङ्क केलाउँदा काठमाडौँमा दैनिक कम्तीमा 12 देखि 20 जनालाई डेंगू संक्रमित भएको पाइएको छ। जनस्वास्थ्य विज्ञानका अनुसार अघिल्ला वर्षहरूमा असोज कार्तिक महिनामा काठमाडौँमा तीव्र गतिमा डेंगूको संक्रमण दर बढेको थियो। त्यसअनुसार अहिले पनि उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार गएको 8 महिनाको अवधिमा हालसम्म काठमाडौँमा 764 जना डेंगू संक्रमित भएका छन्, जबकि 7 असोजसम्म संक्रमितको संख्या 580 मात्र थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पछिल्ला साताहरूमा डेंगू संक्रमित बिरामीको संख्या बढ्दै गएको अस्पतालले जनाएको छ। त्यहाँ 10 दिन यता दैनिक 10 देखि 12 जना डेंगू संक्रमित बिरामी उपचारका लागि पुग्ने गरेको अस्पतालले जनाएको छ। टेकु अस्पतालमा खास गरी कालीमाटी कलंकी क्षेत्रबाट डेंगूका बिरामी उपचारका लागि आइरहेका छन्। नेपालमा विगतमा भन्दा संक्रमण दर क्रमशः कम हुँदै गए पनि उपत्यकामा भने उच्च जोखिम भने कायमै रहेको सरुवा रोग विशेषज्ञहरू बताउँछन्। काठमाडौँमा डेंगू फैलियो भने कुनै पाकेट क्षेत्र फैलिने भएकाले सचेत हुन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको आग्रह रहेको छ। विगतमा काठमाडौँमा केही क्षेत्रमा ब्रेक आउट भएको थियो। डेंगू संक्रमणको जोखिम उच्च रहेकाले सावधानी अपनाउन सजग हुन जरुरी छ उनको भनाइरहेको छ। सोलुखुम्बुको लुक्ला विमानस्थलमा 4 दिनदेखि उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। यो बेला दैनिक 40 वटासम्म उडान हुने गरेकोमा खराब मौसमका कारण पछिल्लो 4 दिनदेखि एउटा पनि उडान हुन नसकेको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उडान नभएपछि सयौं पर्यटक अहिले रामेछापको मन्थलीमा अल्पत्र परेका छन्। काठमाडौँबाट लुक्ला उडान गर्दा चाप बढेको भन्दै नागरिक उड्डयन प्राधिकरणले रामेछापको मन्थलीबाट लुक्ला उडान गर्न एयरलाइन्सहरूलाई निर्देशन दिएको छ। केही बेर मौसम खुल्दा केही हेलिकप्टर उडान भए पनि जहाजको उडान ठप्प छ। मन्थलीमा खोजे जस्तो होटल नभएको र भएका होटल पनि निकै महँगो भएकाले पर्यटक हैरान भएका छन्। छोटो समयको बिदा लिएर आएकाहरू निराश हुँदै फर्किएका स्थानीयले बताएका छन्। बर्खा सकिएसँगै अहिले सयौं विदेशी र नेपाली पर्यटक सगरमाथा क्षेत्रमा जाने तयारीमा छन्। इजरायली सेनाले गाजा पार्टीको वरपरका क्षेत्रमा 1500 भन्दा धेरै हाम्स विद्रोही मारिएको दावी गरेको छ। इजरायलले गाजा पट्टी वरपरबाट 1500 भन्दा धेरै हाम्स लडाकुको शव फेला परेको इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेनाका प्रवक्ता रिचार्ड होतले गाजा वरपरका इजरायलीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको बताएका छन्। गाजाका स्थानीय अधिकारीहरूका अनुसार इजरायली आक्रमणमा परेर गाजामा झण्डै 700 जनाको ज्यान गएको छ। यस्तै हाम्सको आक्रमणमा परे इजरायलमा पनि 900 भन्दा धेरैले ज्यान गुमाएका छन्। इजरायलले गाजामा पूर्ण नाकाबन्दी गरेको छ र बिजुली, पानी, खाद्यान्न, इन्धन आपूर्ति बन्द गरेको छ। हजारौं नागरिक बत्ती, खाना र पानी बिना कष्टकर दैनिकी बिताउन बाध्य भएका छन्। गाजामा बसोबास गर्ने मानिसहरूका अनुसार यति ठूलो हिंसा यसअघि कहिल्यै नभएको बताएका छन्। नेपालगञ्जमा एक सातादेखि जारी कर्फ्यू पूर्ण रूपमा हटाइएको छ। जनजीवन सामान्य हुँदै गएपछि कर्फ्यू हटाइएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिएका छन्। उनले शान्ति सुरक्षाको अवस्था सामान्य बनेकाले कर्फ्यू हटाइएको उल्लेख गरेका छन्। अघिल्लो मंगलबार नेपालगञ्जमा तनाव उत्पन्न भएपछि दिउँसो 1 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको थियो। अवस्था सामान्य बन्दै गएपछि केही दिन यता दिउँसोको समयमा निषेधाज्ञा र राति कर्फ्यू लाग्दै आएको थियो। सामाजिक सञ्जालमा लेखिएको विषयलाई लिएर उत्पन्न विवादका कारण परिस्थिति असहज बन्ने देखिएपछि असोज 16 गते मंगलबार दिउँसो 1 बजेदेखि नेपालगञ्जमा अनिश्चितकालीन कर्फ्यू लगाइएको थियो। असोज 18 गते दिउँसो कर्फ्यू हटाइएको थियो भने रातिको समय कर्फ्यू कायमै राखिएको थियो। सुनसरीको इटहरीबाट हत्याको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुरको साल्पा सिलिचोक गाउँपालिका 9 घर भएका 49 वर्षीय निमा तमाङ छन्। निमाले इटहरी उपमहानगरपालिका 17 मझौरा बस्ने 32 वर्षीय कमला तमाङको हत्या गरेको आरोप छ। सामान्य विवादमा उनले कमलालाई खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी कमलाको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा निधन भएको थियो। घटनाबारे इलाका प्रहरी कार्यालय पकलीले अनुसन्धान गरिराखेको छ। जाजरकोटको कुसे गाउँपालिका 1 धाउनीमा अरिङ्गालले टोकेर दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरबहादुर सिंहको छोरी दोए 9 महिनाकी निर्जला सिंह र 3 वर्षीय सुस्मिता छन्। टालेगाउँ स्वास्थ्य चौकीका प्रमुख शेरबहादुर बस्नेतले दिएको जानकारी अनुसार घाइते निर्जलाको उपचार गर्नका लागि छेडागाउँ नगरपालिकाले थलह स्वास्थ्य केन्द्रमा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो भने सुस्मिताको आइतबार बेलुकी नै मृत्यु भएको थियो। बालिकाको साथमा रहेकी हजुरआमा बिजुली सिंह समेत अरिङ्गालले टोकेर घाइते भएको प्रमुख बस्नेतले बताएका छन्। उनीहरू गाईगोरु लिएर धाउने स्थित खेतमा काम गर्न जाँदा अरिङ्गाले टोकेको थियो। अरिङ्गाले टोकेपछि तत्काल स्वास्थ्य कर्मीलाई खबर नगर्दा बालिकाको मृत्यु भएको प्रमुख बस्नेतले बताएका छन्। चीनले खेलकुद क्षेत्रमा भ्रष्टाचार विरुद्धको अभियान जारी राखेकै बेला भ्रष्टाचारको आरोपमा एक पूर्व खेलकुद अधिकारीलाई पक्राउ गर्न आदेश दिएको सरकारी संचार माध्यमले बताएको छ। सत्ताधारी कम्युनिस्ट पार्टीबाट बर्खास्त भएको एक दिनपछि चीनको खेलकुद प्रशासनका उपप्रमुख डु जाओकाई विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। चिनिया राष्ट्रपति सी जिनपिङले एक दशक अघि सत्तामा आएदेखि यस्ता गलत प्रविधिलाई नियन्त्रणमा लिएको छ। इमान्दार शासन सुनिश्चित गर्न यस्तो अभियानले सहयोग पुर्याउने समर्थकहरूको भनाइ छ। तर यस्तो कदमले आफ्ना राजनीतिक प्रतिद्वन्दीहरूलाई पाखा लगाउन राष्ट्रपति सीलाई अनुमति दिने आलोचकहरूले बताएका छन्। नेपालको सुदूरपश्चिम तथा कर्णाली प्रदेशको पश्चिमी भूभाग भएर वर्षको मनसुन बाहिरिए पनि देशका अन्य भूभागमा मनसुन कायमै रहेको छ। बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको पूर्वी तथा मध्य भूभागमा मनसुनी बाहेको साथै पश्चिमी बाहेको आंशिक असर रहेकाले अझै एक दुई दिन देशका कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाका मौसमविद गंगा नगरकोटीका अनुसार नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्नेछ। देशको पूर्वी र मध्य भागमा मनसुन कायमै रहेकाले बर्दी र हल्का वर्षाको सम्भावना छ, उनले भनिन्। नेपालमा मनसुन वर्गीगमनको औसत मिति अक्टोबर 2 तारिक भए पनि यस वर्षको मनसुन औसत मिति भन्दा केही दिन ढिलो बाहिरिएको हो। बंगालको खाडीको उत्तर पश्चिम भागमा विकास भएको न्यूनचापीय क्षेत्रको असरले मनसुन बाहिरिन ढिलाइ भएको थियो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। यस वर्ष सरदर मिति भन्दा एक दिन ढिलो अर्थात् जुन 14 तारिक मनसुन भित्रिएको थियो। समाचारको अन्त्यमा हात खुट्टा हिलोले खाने समस्याको कारण र उपचारको बारेमा तपाईलाई जानकारी। वर्षायाममा हिलोले हात खुट्टा खाने समस्या निकै हुन्छ। यो समस्या खास गरी फगल संक्रमण र एलर्जीको कारण हुन्छ, जुन क्यानिडा र स्माटोफाइड्स कीटाणुको आक्रमणबाट हुन सक्छ। हातखुट्टा पानी वा हिलोमा नियमित धेरै बेर बसेर काम गर्दा यी कीटाणुको संक्रमण हुने गर्छ। एलर्जीको कारण पनि हातखुट्टा खाने समस्या देखिन्छ। एलर्जीबाट भएमा यो सर्दैन भने फगल संक्रमणबाट समस्या भएको छ भने सर्न सक्छ। यसबाहेक हातखुट्टामा हुने छालालाई जोगाउने बाहिरी पत्र कमजोर वा पातलो भएमा पनि यस्तो समस्या आउन सक्छ। खास गरी पानीमा धेरै बेर काम गर्नुहुने व्यक्ति, किसान, तरकारी व्यापारी, माछा मासु व्यवसायी, माछा मार्ने काम गर्ने व्यक्ति, केमिकलको काम गर्ने व्यक्तिलाई हिलो खाने समस्या धेरै देखिन्छ। बिहानैदेखि बेलुकासम्म भान्सामा खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने काममा महिलाहरू बढी सक्रिय हुने भएकाले उनीहरूमा अझ बढी यो समस्या देखिन्छ। तर पानीको सम्पर्कमा खासै नआउने व्यक्तिलाई पनि हिलोले खाने समस्या देखिन्छ। मधुमेह, बाथरोग, क्यान्सर, HIV AIDS र अङ्ग प्रत्यारोपण गरेका बिरामी, अन्य दीर्घरोगीमा पनि यस्तो समस्या देखिन्छ। एकदमै हात र खुट्टाको कापा कापामा चिलाउने, छालाको कत्ला निस्कने, छाला रातो हुने, पानीको फोका उठ्ने, सेतो पाप्रा जम्ने, औंलाहरू सुन्निने र दुख्ने गर्छ। हिलोले खाएको उपचार औषधिबाट हुन्छ। सबैभन्दा पहिले के कारणले भएको हो भन्ने छाला रोग विशेषज्ञलाई जाँच गराउनुपर्छ। फगल संक्रमण वा एलर्जी कुन कारणले भएको हो त्यही अनुसार उपचार गरिन्छ। तर यदि यसलाई अन्य ब्याक्टेरियाको संक्रमण भएर घाउ पाक्ने, सुनिने भएको छ भने शल्यक्रिया समेत गर्नुपर्छ। पानीमा सम्भव भएसम्म कम काम गर्ने, पानीमा काम गर्दा हातमा रबरको पन्जा र खुट्टामा बुट लगाएर गर्नुपर्छ। बेलुका मोइस्चराइजर क्रिम तेल लगाएर सुत्ने गर्न सकिन्छ। हिलो पानीमा फसेर काम गर्नु परेमा हात, खुट्टा र औंलाको कापामा भ्यासलिन तेल वा कुनै मोइस्चराइजर दल्नुपर्छ। पसिना सोस्ने खालको मोजा लगाउने, खुट्टा धोएपछि पुछ्ने गर्नुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।